विक्रम सम्वत 2028 साल श्री 5 महेन्द्रको स्वर्गारोहण पश्चात श्री 5 वीरेन्द्र राजगद्दीमा आएसँगै विक्रम सम्वत 2031 साल आयोजना हुन लागेको श्री 5 वीरेन्द्रको शुभ राज्याभिषेकको तयारी चलिरहेको अवस्था थियो। शुभ राज्याभिषेकलाई सफलतापूर्वक सम्पन्न गर्न अर्जुन दृष्टिले लागि परिरहेकै अवस्थामा 2030 साल ज्येष्ठ 28 गते विराटनगरबाट काठमाडौँका लागि उडेको ट्विनेटर यात्रु विमानलाई नेपाली काङ्ग्रेसले अपहरण गरी विराटनगर स्थित राष्ट्रिय बैंकको शाखाले केन्द्रीय कार्यालय काठमाडौँमा पठाएको 30 लाख भारतीय रुपैयाँ लुटेर लगेको घटनाले सुरक्षाको स्थितिलाई नाङ्गो पारिदिएको थियो भने यस लगतै यसै वर्ष असार 25मा सिंहदरबारको आगलागी काण्ड भएको थियो। सिंहदरबारको आगलागी पश्चात विभिन्न कोणबाट आआफ्नो तरिकाले अभिव्यक्त भएका विचारहरू अन्तर्गत राजनैतिक प्रतिशोधको कारणबाटै यो आगलागीको घटना गराइएको तर्फ पनि सोचिएको थियो। तर त्यसलाई पुष्टि गर्न सक्ने कुनै प्रमाण फेला पार्न नसकिएको हुँदा विद्युतीय सर्टलाई आगलागीको कारण देखाइएको थियो। आगलागीको कारण जेसुकै भए तापनि सिंहदरबारको रक्षा हुन नसकेकोमा त्यसको जिम्मेवारी लिँदै नैतिकताको कारण तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले श्री 5को इच्छा विपरीत श्री 5मा राजीनामा चढाएका थिए। 2030 साल असार 25 गतेको सोमबार राति अन्दाजी 10 बजेको समयमा सुरु भएको आगलागीले 26 गते बेलुकासम्म 9 चोक र साना ठुला गरी 1700 कोठा भएको एसियाकै भव्य दरबारको अग्रभागको लङ बाहेक सम्पूर्ण भाग जलेर खरानी बनाएको थियो। सिंहदरबारमा लागेको त्यो आगोको राप पुतली सडक, थापाथली, बानेश्वर, घट्टेकुलो र भद्रकालीसम्म पुगेको थियो। दूरसञ्चारको पूर्वाधार जोगाउन सरकारले परराष्ट्र मन्त्रालयको कबलमा बम पड्काएर सम्भवतः क्षति रोकेको कारण दरबारको अग्रभाग भने बचेको थियो। तोप गोलाको प्रयोग गरेर दरबारको पछाडिको भाग भत्काई अलग पारी आग लागि हुनबाट बचाइएको अग्रभागसँगै जोडेर अहिले देखिने सिंहदरबारको संरचना निर्माण भएको हो। नेपालको केन्द्रीय सचिवालय रहेको त्यो कलात्मक भवन नेपालको शान र चिनारी दुवै थियो। त्यसरी आगलागी हुँदा मानवीय क्षति नभए पनि ज्यादै ठूलो भौतिक सम्पत्तिका साथै परराष्ट्र मन्त्रालयसँग सम्बन्धित महत्त्वपूर्ण कागजात र दस्तावेजहरू जलेर नष्ट हुन पुगे।